हिट नेपाल, जो हिट तोही फिट।
झरीले गर्यो साम्राज्ञीको बिजोग, आखिरमा लामो पहिरन तान्दाको हैरानी साम्राज्ञीलाई। प्रेमीसँग कार्यक्रममा पुगेकी साम्राज्ञीलाई वर्षाले गर्नु गर्यो, तर पनि हट बन्न पछि परेनन् उनी। आजको हिट नेपालमा हुनेछ यो विषयमा विशेष कुराकानी। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। आज हामी तपाईलाई चलचित्र तिमीसँगको प्रिमियरमा देखिएको गजबको दृश्य देखाउँदैछौँ। काठमाडौँमा दिनभरि झरी पर्यो, दिनभरि पानी पर्यो, जसले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई सबैभन्दा धेरै टेन्सन दियो। कारण साम्राज्ञी जो तिमीसँगकी मुख्य नायिका हुन्, जो तिमीसँगको प्रिमियरमा पुगेकी थिइन्, तर उनको पहिरन यति लामो थियो कि पहिरन लामो भएको कारणले गर्दा उनको पहिरन पानीमा भिज्यो र उनलाई पानीमा पहिरन तान्दाको हैरानी बन्यो। माथितिर धेरै भाग खुलेको साम्राज्ञीको पहिरन तल निकै लामो थियो, तर बर्खाले बनाइदियो बिजोग। आदरणीय दर्शकवृन्द, चलचित्र तिमीसँग जुन चैत्र 23 गतेबाट रिलिज हुँदैछ, यो चलचित्रमा मुख्य भूमिकामा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यस्तै गरी आकाश श्रेष्ठ र नाजिर हुसैन छन्। आकाश श्रेष्ठ चलचित्र रामकहानीको सुटिङका लागि काठमाडौँ बाहिर भएको कारणले गर्दा उनी उक्त प्रिमियर समारोहमा उपस्थित हुन सकेनन्, तर साम्राज्ञी राज्यलक्ष्मी शाह जो विशेष हाइलाइटको रूपमा रहिन् तिमीसँगको, तर उनले लगाएको कालो वन पिस जुन थियो त्यो झरीले गर्दा भिज्यो, तलतिरको भाग अत्याधिक मात्रामा पानीले गर्दा भिज्यो र साम्राज्ञीलाई पहिरन तान्दाको हैरान भयो। साम्राज्ञी आफ्ना प्रेमी मयङ्क खड्काको साथमा पुगेकी थिइन्, तर साम्राज्ञी र मयङ्क खड्का एकसाथ देखिन भने खोजेनन्, जसले गर्दा मयङ्क खड्का र साम्राज्ञी छुट्टा छुट्टै रूपमा हलमा देखिएका थिए र हामीले साम्राज्ञीका प्रेमी मयङ्क खड्काको पनि केही दृश्य तपाईँलाई खिचेका छौँ, त्यो पनि तपाईँलाई देखाइरहेका छौँ भने दर्शकवृन्द, तिमीसँग हेरेपछि गरी पत्रकारहरूले के भने, त्यसै गरी अन्य फिल्मीकर्मीले के भने त्यसको बारेमा पनि तपाईँलाई प्रतिक्रिया दिनेछौँ। आजको हिट नेपालमा एकछिन हामी तपाईँलाई तिमीसँगको विशेष प्रिमियरमा लिएर जाँदैछौँ।
घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा क्विक्स चिज बल्स खाने मजा र खाना सकिएपछि औँला चाट्ने मजा। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाए औँला चाटी अझ।
मलाई टोटली डिफ्रेन्ट देख्न पाउनुहुन्छ। गरुड पुराणमा म एउटा ब्यान्ड बाजा बजाउने क्यारेक्टर को रोल गर्दैछु, जो चाहिँ विश्वकर्मा हुनुहुन्छ होइन। कागजपत्रमा एउटा चक्का दलालीको रूपमा देख्दै हुनुहुन्छ। सो योभन्दा फरक देख्नुहुन्छ। सबै कुराको लागि टाइम चाहिन्छ दाइ होइन।
पक्कै पक्कै हामी कुर्नेछौँ,
नाजिरलाई हामीले भित्र अरू सबैजना हाँसिरहँदाखेरि हाँसेको देखेन, हामी फर्की फर्की हेरिरहेको थियौँ।
ए तपाईँहरू हाम्रो अगाडि हुँदै हो
त्यो चाहिँ किन भन्दा त्यो चाहिँ कस्तो भन्दाखेरि पर्दामा मलाई देखाइरहेको छ होइन, सबैजना फर्की फर्की मलाई हेरिरहनु भएको थियो। मलाई चाहिँ लाज लागेर म तल हेरिरहेको थिएँ।
तपाईँको एक्सप्रेसन हामी वाच गरिरहेको थियौँ। साम्राज्ञी हाँसिरहनु भएको थियो तपाईँ।
म चाहिँ यस्तो थिएँ।
किनकि आफ्नो ब्रेकअप हुनेवाला थियो टाइम सायद होला।
त्यो त अब फिल्म नै हेर्नुपर्छ दा, दर्शकहरूले अहिलेसम्म हेर्नु भएको छैन होइन।
फिल्मकै ट्रेलरबाट
ब्रेकअप हुन्छ या सम्राज्ञीको डबल पार्ट छ, मसँगै अर्को सम्राज्ञी आउँछ या अरू कोही हुन्छ या हुँदै हुँदैन।
भन्दाखेरि त्यो मजाक
हजुर हजुर। छुट्टै रमाइलो भएको थियो होइन। त्यो झन् आज मैले आफैले खुदै सबैजना सबै पुरै टिमले हाम्रो मुभी हेरिसक्नु भएको थियो होइन। अनि हामी दुईजना चाहिँ हेरेको थिएन कि, सो लाइक सबै कुरा त्यो हुन जति पनि त्यो हाम्रो मेमोरिजहरू थियो नि ट्र्याकिङ गर्दा सुट गर्दा त्यो सबै रिफ्रेस भएको कि, अनि लाइक याद गर्दा खुसी लाग्छ, रमाइलो भएको थियो एकदम।
जस्तो आजको दिनसम्म साम्राज्ञीको फिल्म भनेर पनि दर्शकहरू आउने एउटा चाप बनेको छ।
हजुर,
यो मुभीले तपाईँलाई त्यो धान्ला सक्ला?
धान्न त होइन, तर फर स्योर दर्शकहरू, हाम्रो दर्शकहरू खुसी हुनुहुन्छ, त्यति चाहिँ भन्न चाहन्छु। लाइक त्यति चाहिँ म ग्यारेन्टी दिन सक्छु।
साम्राज्ञी, फिल्ममा नाजिर बिना कल्पना गर्न सकिन्थ्यो फिल्म?
हजुर। होइन, त्यही भएर त नाजिर छ होइन स्क्रिप्टमा। अब नभए त नभए, अब I don't know होइन, हाम्रो स्क्रिप्ट त्यति बेला बनाउँदाखेरि नै मैले नाजिर सजेस्ट गरेको थिएँ होइन। त्यति बेला फेरि शिशिदाले अलरेडी साइन गरिसकेको थियो, so I don't think so.
आकाशलाई कतिको मिस गरिरहेको छ?
अफकोर्स मिस हुन्छ।
Of course miss गरिरहेको छु, प्रमोसनमा पनि ऊ हिँड्नु पाएको थिएन होइन।
आज झन् स्पेसल डे होइन, अब आकाश
आज झन् मेन प्रिमियरमै ऊ भएन, सो आज ऊ सुटमा छ बाहिर।
फ्यामिली मिस भइरहेछ।
फिल्ममा चाहिँ म आकाश बन्न पाए हुन्थ्यो भन्ने चाहिँ लागेको थियो।
मलाई पक्कै पनि लागेको थिएन, मलाई पक्कै पनि लागेको थिएन।
ऊ उसकै ठाउँमा कस्तो राम्रो गरेको छ।
जुन हिसाबले मलाई स्टोरी आयो, स्क्रिप्ट आयो, सो मैले चाहिँ सो अनेस्टली भन्दाखेरि चाहिँ मैले चाहिँ दाईलाई रिक्वेस्ट चाहिँ गरेको थिएँ, दाई सो let's do अलिकति डिफ्रेन्ट, तराईकै नगरेर के गर्न मिल्छ भनेर नै हामीले कुरा भइरहेको थियो। तर दाईले चाहिँ के भन्नुभयो भन्दाखेरि सो हामीले जुन हिसाबले स्टोरी बनाइरहेको थियौँ तराईदेखि हामी हिमालसम्मै जाउँ, जुन कुरा चाहिँ एउटा राम्रो त्यो बन्डिङ पनि हुन्छ भनेर मैले हुन्छ भनेको, किनभने मलाई दाईले, शिशिर दाईले, डिरेक्टर साहबले जुन हिसाबले कुरा गर्नुभयो मलाई एकदमै मन परेको थियो। अरू के तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम बेस्ट।
Thank you so much. नवीन दाईको
यात्राकै दौरानको कुरा थियो, कतिको मिलेको जस्तो लाग्यो यहाँलाई चाहिँ?
तपाईँले मलाई सोध्नुपर्ने कुरा होइन, त्यो त सबैले अडियन्सलाई सोध्नुपर्छ।
होइन, तपाईँको नजरमा पनि तपाईँले अब मुभी चुज गर्नुपर्छ भन्ने जस्तो कुराहरू
छँदै छैन नि, कसरी चाहिँ मिलेकै छैन।
होइन, यात्राकै कुराहरू छ नि त्यसमा पनि।
यात्राको कुरा हाम्रो लास्टमा अलिकति चाहिँ हेर्ने भएको छ। यो त स्टार्ट जर्नीबाटै भएको छ, एन्डसम्म पनि जर्नी नै भएको छ।
अब यो पर्यटकीय कुरा पनि छ।
डर भन्दा नि अब यहाँ आइसकेर छिरिसकेपछि एक्साइटेड भइरहेको छु। माहौल देखेपछि चाहिँ एकदम खुसी लागिरहेको छ। सो पानी परिरहेको छ, हामीले जहिले पनि हाम्रो के अरे धर्मको हिसाबले, हाम्रो संस्कृतिको हिसाबले पानी परेको गुड लक भनिन्छ होइन। सो
अनि हुन्छ नि प्रिमियरसम्म चाहिँ दर्शकलाई हुन्छ नि मुभीभित्र बाँधेर राख्न सक्छौँ कि सक्दैन जस्तो लाग्छ? दर्शकहरूले चाहिँ बिचमै
एकदमै एकदम छैन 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 छैन, एकदमै रमाइलो छ। हामीले अलिकति हेर्ने मौका पनि पाएको थियौँ। सो आज तपाईँले हेरिसकेपछि तपाईँलाई
एकदम दङ्ग पनि हुनुहुन्थ्यो हेर्ने बेलामा होइन, एकदम।
खालि त्यो भाइरल
कोही खाली हुन्छ नि प्रश्न है
हस्
मलाई तपाईँलाई सर्वप्रथम बधाई छ है।
हस्,
भर्खरै दर्शक आउनुभएको छ, केही चलचित्र गर्नु पऱ्यो भने कस्तो प्रतिक्रिया पाउनुभयो चलचित्र गर्नु लागि?
उहाँहरूले एकदमै इम्प्रुभ भएको छ, राम्रो भएको छ, खुसी लाग्यो होइन, बोर भएन भनेर भन्नुभएको छ होइन। तर अब रिलिज जुन दिन हुन्छ नि त्यसपछिको रेस्पोन्स अडियन्सेसहरूबाट जब आफै आउँछ त्यसपछि चाहिँ बल्ल सन्तुष्ट हुन्छ होला म।
हामीले प्रतिक्रिया लिँदाखेरि चाहिँ बढी।
आदरणीय दर्शकवृन्द, तिमीसँगको प्रिमियरमा साम्राज्ञी विशेष रूपमा आकर्षणको केन्द्रमा रहिन् र साम्राज्ञीले अभिनय गरेको चलचित्र तिमीसँग कस्तो रह्यो, तपाईँ हेर्नको लागि कतिको आतुर हुनुहुन्छ र साम्राज्ञीले आज लगाएको यो पहिरन तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। झरीले बनाइदियो बिजोग, बर्खाले साम्राज्ञीको बिजोग भएको थियो आज, विशेष गरी झरीले गर्दा। आजको हिट नेपालमा तपाईँलाई हामीले तिमीसँगको यो रिपोर्ट देखायौँ। हामी हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।
हिट नेपाल, जो हिट तोइ फिट।